यस कार्यक्रममा उपस्थित जिल्ला समन्वय समितिका सदस्य आदरणीय गणेश बहादुर जीसी, हाम्रो वडा सदस्य देवी विश्वकर्मा, विनोद गौचनका दाजु तथा लुम्ले कविता गाउँका संरक्षक विनोद गौचनज्यू, के अरे विश्वमोहन गौचनज्यू, उहाँका धर्मपत्नी, यहाँ कवि, साहित्यिक, कलाकार, साहित्यकार, नृत्य कलाकार, आदरणीय व्यक्तित्वहरू र स्थानीय समाजसेवी, राजनीतिक, सामाजिक व्यक्तित्वहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ र यो कार्यक्रमलाई हामीले हरेक वर्ष निरन्तरता पनि दिँदै आइरहेका पनि छौँ। यो संस्थाले निरन्तरता पाइरहेको छ र हामी आज अत्यन्तै खुसीका साथ स्वर्गीय विनोद गौचनको स्मृति सभामा उपस्थित छौँ र उहाँले गरेका कृतिहरू, उहाँले गरेका योगदानहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। यतिले मात्रै पुग्दैन उहाँलाई, उहाँ चाहिँ एकदम बहुप्रतिभाका धनी पनि हुनुहुन्छ। उहाँले मात्रै यतिले मात्रै पुग्दैन, हामीले यो कार्यक्रमलाई अझै यो साँघुरो कोठाभित्र मात्रै नगरिकन बृहत रूपमा छलफल गरेर दिनभरि जस्तो यो साहित्यकार कलाकार आउनुभएको थियो, नृत्य कलाकारहरू आफूले चाहिँ आफ्नो प्रतिभा देखाउनै पाएनौँ भन्ने चाहिँ गुनासो आयो नि त। यहाँ दिनभरि जस्तो चाहिँ कविहरूसँग, साहित्यकारहरूसँग, नृत्य कलाकारसँग, हामी स्थानीयका चाहिँ भाइ बहिनीहरू सबैलाई राखेर बृहत रूपमा छलफल गर्न पाएको भए यसले अझै सार्थकता पाउँथ्यो, यो अझै प्रचार पनि हुन्थ्यो। मैले यहाँ चाहिँ हाम्रो जग्गादातालाई पनि फेरि बिर्सेँ, आदरणीय चाहिँ चिनबहादुर दाई, जसले चाहिँ स्वतःस्फूर्त हामीलाई चाहिँ जग्गाको खोजी गरिरहेको छ। हामी जग्गा किन्ने होइन, पैसा हालेर पनि हामी जग्गा किन्ने चाहिँ खोजीमा थियौँ। उहाँले हामीलाई चाहिँ निःशुल्क रूपमा चाहिँ जग्गा दान गर्नुभएको छ, एकदम दानवीर हुनुहुन्छ उहाँ। र अब हामीले यो संस्थालाई चाहिँ एकदम जागरुक बनाएका छौँ। यो कार्य समिति पनि एकदम जागरुक भएर चाहिँ हाम्रो काममा चाहिँ लागिरहेकै छ र आज मात्रै पनि एउटा प्रस्तावना चाहिँ पेस गर्नुभएको छ। यसलाई होइन सपना देख्नै पर्छ। मैले यसलाई चाहिँ महत्त्वाकांक्षी ठान्दिनँ। किन ठान्दिनँ भने हामी त धेरै काम गर्नु छ नि यहाँ, अझै केही कमी कमजोरी होला नि, यहाँ केही थप्न पर्ने कुराहरू पनि हुन सक्छन्। हाम्रो लुम्लेका ऐतिहासिक पुरातात्विक चिजहरू अझै केही चाहिँ छुटेका हुन सक्छन्। हामी कसैले अझै त्यसलाई चाहिँ टिपोट गरेर यसलाई अझै चाहिँ हामीले चाहिँ थप्न पर्छ जस्तो लाग्छ मलाई। यहाँ मैले एउटा होमस्टे, हाम्रो जस्तो होमस्टेको एकजना यहाँ चाहिँ भाइ हुनुहुन्छ, यो कविता गाउँको अहिले सचिव पनि उहाँ, त्यो राम्रो होमस्टे चाहिँ सञ्चालन गर्नुभएको छ त्यहाँ। त्यसले यो कविता गाउँ र होमस्टेलाई जोड्यो भने आगन्तुक पर्यटकहरूलाई पनि एक दिन विश्राम गर्ने ठाउँ, त्यो होमस्टेको चाहिँ सिर्जना हामीले गर्नुपर्नेछ, यसलाई विस्तार गर्नुपर्नेछ। र पुस, आज चाहिँ पुस 20 गते होइन, विनोद गौचनको 11औँ स्मृति दिवसमा हामी अघिल्लो वर्ष हामीले के गरेका थियौँ भने स्कुलका भाइ बहिनीहरूलाई कविता वाचन गर्न लगाएर उहाँलाई चाहिँ एकदम उत्साहित गर्ने, प्रेरित गर्ने, कविता लेख्नमा चाहिँ एकदम जागरुक बनाउने त्यस्ता कार्यक्रम पनि हामीले गर्दै आएका छौँ। यस वर्ष केही कारण विशेषले होइन, प्राविधिक केही परीक्षा पनि भयो विद्यार्थी भाइ बहिनीहरूको, त्यसैले गर्दा पनि होला।
होइन, परीक्षा परेको
अब हामीले चाहिँ गत वर्षहरूमा पनि यस्ता कार्यक्रममा भाइ बहिनीले प्रस्तुत गरेका कविताहरूको एउटा बाल कविता सङ्ग्रह होइन, त्यसलाई चाहिँ त्यो कम्पोज गरेर हामीले चाहिँ यहाँ राखियो भने आफ्ना बाबुहरूले, आफ्ना सन्ततिहरूले कस्तो कविता लेखे होइन, त्यसलाई चाहिँ अध्ययन गर्ने, अरूलाई पनि देखाउने, त्यस्तो जमर्को पनि गर्ने भनेर अघिल्लो वर्ष पनि हामीले गरेका थियौँ। यो कार्य समितिलाई सम्भव छ भने ती हामीसँग सुरक्षित छन् होला। ती भाइ बहिनीले एकदम मार्मिक कविताहरू लेख्नुभएको थियो होइन, ती कविताको चाहिँ सङ्ग्रह गर्न सकियो भने धेरै बालबालिकाहरू त्यहाँ समावेश गर्न सकियो भने के हुन्छ भने कम्पिटिसनको भावना पनि हुन्छ। ए उसले त यस्तो कविता राम्रो लेखेछ, मैले किन लेख्ने होइन, अर्कोले लेख्छ, अर्कोले लेख्छ, अर्कोले लेख्छ, गर्दा गर्दै हाम्रो चाहिँ कविता सङ्ग्रह नै बन्छ होइन। त्यसो गर्न सकेको खण्डमा हामीले चाहिँ यो कविता गाउँ लुम्लेलाई अझ व्यापक रूपमा चाहिँ विश्वमा चाहिँ चिनाउन सक्छौँ। र हाम्रो असफल गौतमले हामीलाई झस्काउनु भएको छ, हामीलाई त झस्काउनु नै पर्छ होइन। जनप्रतिनिधिहरूलाई यत्तिकै जनप्रतिनिधि हुन पाइँदैन होइन, त्यहाँ चाहिँ झस्काइरहनुपर्छ। तपाईँहरूले पटक पटक झस्काउनु भएको थियो, हामीले चाहिँ त्यो जग्गाको खोजी गरियो, त्यहाँ प्राविधिक इस्टिमेट भयो होइन, अन्त कामहरू भइरहेका छन्, यसले निरन्तरता पाएको छ। यसलाई मैले सुझावको रूपमा चाहिँ ग्रहण गर्छु। हामीलाई चाहिँ एकदम हृदयबाटै चाहिँ त्यो लागिरहेको छ कि लुम्लेलाई अब कविता गाउँले अझ विश्वमा चाहिँ कसरी चिनाउने होइन। यो मुक्तिमा भूपी राजमार्ग पनि भयो, यो लुम्ले हुँदै जाने। पहिला पनि तीर्थयात्रीहरू यही बाटै जान्थे मुक्तिनाथ जाँदा, र यहाँ अचम्मको भिड देख्दाखेरि उनीहरू चाहिँ तराईबाट आउने चाहिँ तीर्थयात्रीहरू त्यहाँनिर यो गाउँ कटेपछि रोड छिटो छिटो हिँड्थे, यस्तो भिड देखिने, अन्त त्यस्तो भिड रहन्छ होइन। यहाँ आउँदाखेरि छिटो जाने अनि किन दौडिनु भएको भन्दा यस्तो भिड छ, तपाईँहरू यत्रो भिड पनि कसरी बस्नुभएको छ? हामी त फेरि परापूर्वकालदेखि हाम्रा पुर्खाहरू यहीँ बसे, हामी त ढुक्कले बसेका छौँ। त्यो भिरका चाहिँ हरेक ठाउँ ठाउँमा पुगेका छौँ, हामी घाँस काट्ने त्यहाँ पुगेका छौँ, गुराँस टिप्न पुगेका छौँ, होइन? त्यस्तो ठाउँ पहिला पनि यो मुक्ति मार्गै हो। अहिले पनि अब मुक्तिनाथसम्म जाने यात्रा अब नभइकन मुक्तिनाथसम्म मात्रै नभइकन अब यो कोराला नाका हुँदै चिनसम्म पनि जाने यस्तो ठाउँ छ यो लुम्ले। र अहिले हामीले चाहिँ यो काँडेभन्दा यता नर्पेलबाट यता यो लुम्ले एरियामा अहिले पनि यी रात्रि बसहरू अथवा यी बस सञ्चालक गर्ने चाहिँ यात्रुहरू अहिले पनि यहाँ खाजा खान्छन्। त्यस्तो ठाउँ छ क्या यो। यता पोखराबाट यता नारायणगढबाट आयो चाहिँ ठ्याक्कै यो सेन्टर पनि यहाँ खाजा खाने, यता मुक्तिनाथबाट आयो यहाँ रोक्ने खाजा खाने, होटल व्यवसाय त एकदम फस्टाएका छन्, होइन? त्यस्तो ठाउँ अब यो प्रवीण गुरुङ जन्मेको ठाउँ, होइन? यो मुटु छुने लुम्लेको हावाले भने यस्तो अब धेरै कुराले चाहिँ हामीलाई चाहिँ प्रकृतिले पनि हामीलाई चाहिँ उपहार दिएको छ, वरदान दिएको छ। त्यसैमा फेरि सुगन्ध थप्ने काम विनोद गौचनले गर्नुभएको छ। हामी यसै पनि भाग्यमानी छौँ र यसलाई यो संस्थालाई अब निरन्तरता दिने, यसलाई बढाउने त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीलाई बेला बेला झकझगाइ नै राख्नुभएको छ। आदरणीय चाहिँ हाम्रो बुवा हुनुहुन्छ, बुवा सर 85 वर्ष, यहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ 80, यता 85 वर्ष ल हेर्नुहोस्, यस्ता वृद्ध बाबाहरू चाहिँ लाग्नुभएको छ। अब हामी पनि साथमा छौँ, हाम्रा फेरि अर्को पुस्ता पनि छ साथसाथमा, युवाहरू छौँ हामी यहाँ 3 पुस्ते, होइन? 3 पुस्ते भएर चाहिँ हामी अगाडि बढेका छौँ भने यो संस्थालाई हामीले चाहिँ किन हामीले चाहिँ सोचेको जस्तो चाहिँ उसमा गन्तव्यमा पुर्याउन किन सक्दैनौँ? अवश्य सक्छौँ जस्तो लागेको छ। र यसमा सबैको सहयोग, होइन, तत्परता भयो भने हामीले चाहिँ यसलाई पक्कै पनि सार्थक बनाउन सक्छौँ र विनोद गौचनप्रति पनि सच्चा रूपमा चाहिँ श्रद्धाभाव हुन सक्छ भन्ने भनाइका साथ हाम्रो कार्यपालिका सदस्य पनि भर्खरै यहाँ उपस्थित हुनुभयो, सीमा म्याडम, होइन? हामी लागेका छौँ जनप्रतिनिधिहरू, हामीलाई चाहिँ झकझगाउनुहोस्, अझै पनि भएन तपाईँले के गर्नुभयो, गर्दै गर्नु भएन भन्नुहोस्, झकझगाउनुहोस्, हामी तपाईँहरूकै साथमा छौँ। अन्य विकास निर्माणका कामहरू पनि हामीले गर्नुपर्ने छ, होइन? साथसाथै हामी लुम्लेलाई चाहिँ चिनाउने सन्दर्भमा हामी सबै एकजुट भएर तपाईँकै साथमा वडा कार्यालय वडा पनि छ, हामी जनप्रतिनिधि छौँ, त्यसपछि फेरि अर्को जनप्रतिनिधि आउलान्, होइन? हामी सबै मिलेर यो नभनिकन हामी सबै मिलेर यो कार्यमा चाहिँ यो महान कार्यमा लागि भने अवश्य पनि हामीले यसलाई सार्थकता दिन सकिन्छ। यी धेरै कुराहरू प्रस्तावनाले पनि यहाँ धेरै समेटेको छ, आदरणीय व्यक्तित्वहरूले पनि यहाँ चाहिँ धेरै सुझाव सल्लाह दिनुभएको छ। अब दिनभरि जस्तो अझै छलफल गर्न पाएको भए कस्ता नृत्यहरू चाहिँ देख्न पाइन्थ्यो यहाँ बहिनीहरूका, अनि कवि साहित्यकारहरूका कस्ता कथाहरू लघुकथाहरू चाहिँ सुन्न पाइन्थ्यो, सुनौ सुनौ हुन्थ्यो, मन्त्रमुग्ध भइन्थ्यो हामी। यसको लागि पनि समय मिलाएर फेरि आउने कार्यक्रममा हामीले यसलाई अझै भव्यताका साथ के अरे कार्यक्रम गरौँला। यिनै भनाइहरू राख्दै आज हामी फेरि अब थोरै बिहानको समय खाना पनि खाएको छैन, अर्को कार्यक्रम पनि भएको हुनाले तैपनि एकदम चाहिँ सती साल जसरी चाहिँ यहाँ चाहिँ यो कार्यक्रममा चाहिँ बसिदिनु भएको छ, यहाँलाई चाहिँ विशेष धन्यवाद दिँदै के गरौँ यो कार्यक्रम।